सम्पूर्ण बगानहरूले प्रश्न गर्नुहोस्, 4% कसले खायो? 4% बोनस कसले खायो? म्यानेजरको सिग्नेचर पिएफ अफिसमा छैन भनेर एकाउन्टेन्टले भनिसकेको छ हामीलाई।
हो।
हाम्रो प्रतिनिधिहरूलाई भनि पहाडले सबै पहाडको चिया श्रमिकहरूले बुझ्नुपर्ने दिन हो आज। मिटिङ चिठी काटेर डाक्दैन तबसम्म यो धरना चलिरहन्छ। जय श्रमिक। मालिकहरूले मनमानी गरेको थियो, अब त्यो मनमानीको बदला फेर्ने समय आएको छ। यो खालि लंगभिउ मात्र होइन, सबै पहाडले सबै पहाडको चिया श्रमिकहरूले बुझ्नुपर्ने दिन हो आज। मालिकहरूले घरिघरि मिटिङ बोलाउने, घाम पानीमा श्रमिकहरूलाई टङ्ग्याउने, घरि कलकत्तामा मिटिङ आइज भन्ने, तर मालिकहरू त्यो मिटिङमा नआउने। यहाँनिर एलसी मिटिङमा बारम्बार बोलाएर पैसा दिँदिन, पैसा छैन भन्नेहरूलाई जवाब दिने समय अहिले आएको छ। सबै श्रमिकहरूले यो बुझिलिनु पर्यो। जसरी श्रमिक भवन अगाडि आँसु सरी बनाएको थियो नि तपाईँहरूलाई, त्यसको जवाब अब फर्काउने बेला आयो।
फर्काउनु पर्छ आयो।
जबसम्म 4% को हिसाब चुक्ता हुँदैन कसैले पनि चियापत्तीमा हात लगाउँदैन। अब अरू अरू बगानमा सुरु भइसक्यो। हामीले प्रेस मिडिया मार्फत अपिल गरिरहेका छौँ, सम्पूर्ण बगानहरूले प्रश्न गर्नुहोस्, 4% कसले खायो? 4% बोनस कसले खायो? यो फर्स्ट फ्लसमा पहिलो पोती टिप्ने बेलामा यो चुडान्त भएन भने यो पालि पनि त्यही अवस्था आउँछ हाम्रो।
हुन्छ।
यो पालि पनि मालिकहरूले त्यही खालको मनमानी गर्छ हामीलाई।
गर्छ।
त्यसले गर्दाखेरि हामी यहाँबाट लङभ्यूको प्राङ्गणबाट जसले चाहिँ श्रमिक आन्दोलन गर्नु सिकायो, यो लङभ्यूको प्राङ्गणबाट हामी अपिल गरिरहेका छौँ, 4% बोनसको हिसाब खोज्नुहोस् अनि मात्र हात हाल्नुहोस् चिया बगानमा।
हो।
र आयो अब लङभ्यूको कुरा। लङभ्यू त त्यसै पनि पहिल्यैदेखि बाँकीले थिचेको बगान हो। करोडौँ रुपियाँको बाँकी छ लङभ्यूमा। लङभ्यूको श्रमिकहरूको बाँकी खाइरहेको छ, बाँकी खाएर मालिकले दिएको छैन।
बस बस भारी भयो नि त यिनीहरू।
शान्ति शान्ति टिप्नु सक्दैन योपालिदेखि।
टिप्दैन, टिप्नु पनि हुँदैन।
रिटायर भएर खाने बोनसको पैसा, पिएफको पैसा कहाँ गयो? किन हाल्दैन यतिको वर्षसम्म?
खायो।
पहिला पहिला पत्ती टिप्न अगाडि यसरी सोध्नु पर्ने थियो, पिएफको पैसा हाल्छ कि हाल्दैन सोध्नु पर्ने थियो। योपालि हामी सोधिरहेका छौँ, पिएफको पैसा किन हाल्दैन? जब एउटा इन्डस्ट्रीमा पिएफको पैसा हाल्दैन, पिएफको पैसा काटेर मालिकले खान्छ भने त्यो इन्डस्ट्री कानुनी रूपले चलेको इन्डस्ट्री होइन। लङभ्यू यदि कानुनी रूपले योपालिदेखि चलाउँछ भने जनवरीदेखिको करेन्ट पिएफको पैसा भुक्तान गर
गर्नुपर्छ।
भनिरहेका छौँ हामीले। करेन्ट पिएफको पैसा जबसम्म हाल्दैन तबसम्म हरियो पत्ती उठाउने कल्पना पनि नगर।
नगर्नु।
18वटा माग राख्यो भनेर बगानको कुना कुना हल्ला छ अरे।
हो।
यो बगानको स्थिति हेर्दाखेरि मागहरू हजारवटा छ, हजारवटा।
हो, छ।
यो त खालि 18वटा मात्रै श्रमिकहरूले राखेको माग हो। त्यसले गर्दाखेरि करेन्ट पिएफको कुरा गरिरहेको छौँ हामीले। साप्रे कमिटीको जुन सुप्रिम कोर्टको भर्डिक्ट आयो त्यसको कुरा गरेको होइन, तर यो 2025 को जनवरीदेखि पिएफको पैसा हाल्छ कि हाल्दैन प्रश्न त्यो हो, प्रश्न त्यो। किनभने म्यानेजरको सिग्नेचर पिएफ अफिसमा छैन भनेर एकाउन्टेन्टले भनिसकेको छ हामीलाई, हाम्रो प्रतिनिधिहरूलाई भनिसकेको छ।
हो।
मैले झुटो बोलेको हो भने यहाँ श्रमिक प्रतिनिधिहरूलाई सोद्धा हुन्छ।
हामी गएको थियौँ।
हाम्रो टिम जाँदाखेरि म्यानेजरको सिग्नेचर पिएफ अफिसमा छैन, डिजिटल सिग्नेचर सर्टिफिकेट भन्छ, डिएससी छैन भनेर चाहिँ एकाउन्टेन्टले भनिसकेको छ। र यहाँ अहिले फेरि आएर चाहिँ पत्ती टिपाउने, योपालिको पनि बोनसको पैसा नहाल्ने भनेपछि कति करोड चाहिँ लुटेर जाने हो लङभ्यूको? यो प्रश्न टक्रारो भएर आएको छ।
पत्ती टिप्नु हुँदैन नि भोलि।
त्यसले गर्दाखेरि सचेत बस्नुहोस्। हामीले मिटिङको माग गरिरहेका छौँ। हिजो पनि हामीले यहाँ धर्ना मात्रै दिएनौँ, चिठी लेखेर म्यानेजर साहबलाई रिक्वेस्ट गऱ्यौँ, बाइपार्टाइट मिटिङ भन्छ, म्यानेजर र युनियन लेभलको मिटिङ राख्नुहोस् भनेर हिजो पनि चिठी दियौँ।
बगानका अरू युनियनका प्रतिनिधिहरूले पनि यस्तो चिठी दिउन् म्यानेजरलाई। एउटा मिटिङ यहाँ हुनुपर्छ म्यानेजर लेभलमा। योपालि पिएफको पैसा, करेन्ट पिएफको पैसा, जनवरीदेखिको पिएफको पैसा हाल्छ कि हाल्दैन, त्यो माथि हामीले बात गर्नुपर्छ। नभए अन्याय हुन्छ, यी तमाम श्रमिकहरूमाथि अन्याय हुन्छ। हरियो पत्ती उठाउने माफिया काम गर्नु हुँदैन।
हुँदैन।
हरियो पत्तीमा राल चुहाएर माफिया काम गर्ने म्यानेजरले यो माफिया काम बन्द गर्नुपर्छ। यो लङभ्यू जस्तो स्ट्यान्डर्ड बगानलाई पानी घटाएको जस्तो स्थिति बनाउनु हुँदैन। त्यसैले गर्दा हामी भन्छौँ कानुनी रूपले इन्डस्ट्री चल्नुपर्छ। कानुनी रूपले इन्डस्ट्री चल्दा कम्पनीलाई पनि राम्रो हुन्छ, इन्डस्ट्रीलाई पनि राम्रो हुन्छ, श्रमिकहरूलाई पनि राम्रो हुन्छ। त्यसले गर्दाखेरि कानुनी रूपले इन्डस्ट्री चलोस्। अहिले पनि हाम्रो रिक्वेस्ट छ, म्यानेजरले चिठी काटेर सबै युनियनलाई, हामीलाई मात्रै बोलाऊ भनेको होइन, यहाँ भएको जम्मै युनियनको प्रतिनिधिहरूलाई चिठी काटेर चाँडोभन्दा चाँडो एउटा बाइपार्टाइट लेभलको मिटिङ म्यानेजरले यहाँ अफिसमा डाक्नुपर्छ। हाम्रो अहिलेको माग त्यति नै हो। जबसम्म म्यानेजर साहबले बाइपार्टाइट लेभलको मिटिङ चिठी काटेर डाक्दैन तबसम्म यो धरना चलिरहन्छ। जय श्रमिक। राख्नुहोस् कुरा।